बोधराज न्यौपानेजी हाम्रो साथमा हुन्छ। बोधराज सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, एकदम कुशल मङ्गल।
आराम हुनुहुन्छ? फेरि गाउँ पुगेर आउनुभयो नि त? नजिकै छ गाउँ, फुत्त गएर फुत्त आइहाल्नुहुन्छ।
बडा सजिलो छ।
यो टिपर आतङ्क पो ज्यादा भयो भन्छ नि, हेर्नुहोस् सुतिरहेको घरमै चाहिँ टिपर छिराएर दुईजनाको मृत्यु भएको घटना।
हाम्रो छता लिएर घर राखेको थिएँ, घरैमा झार्दैन भनेर घरैमा झार्दैन यस्ता। अनि मेरो तिन पिप्लेमा एउटा घर 3 पटकसम्म क्षतिपूर्ति लिन पाएको घरबेटीले टिपर खस्ने झ्यार्लापै त्यो टर्नमै पर्थ्यो, खर्लापो खस्ने, त्यसले घरको क्षतिपूर्ति दियो। अनि अलिअलि माटो हालेर टालटुल पारेर उसले यताउति गरेर फेरि अर्को खस्यो, अर्कोबाट पनि क्षतिपूर्ति दियो। 3 पटक ल्याएछ
ए
एउटै घर,
एउटै घरको आनन्द।
3वटा टिपरले क्षतिपूर्ति दिएछ।
त्यही त।
3 पिप्लेबाट तल, तामाटबाट माथि, सर त्यो मोड मुन्याड, काफलेडीको मोड मुन्याड त्यो घर परेको थियो। अनि त्यसपछि माथि एउटा 3 पिप्लेमा पनि त्यस्तो घरहरू परेको थियो। अनि एकचोटि तपाईँको टेलर गाडी नै खावामा त्यो चिया पसलहरू थियो नि जम्मै टहराहरू, टहरा मास्दै लिएर गएको राति, धेरैजना हताहत भए त्यतिखेर।
त्यही त, अहिले पनि टहरा मास्दै लिएर गएको अरे भन्ने सुनियो। के हो के हो? अनि यता राज संस्थाको मुद्दा ह्वात्तै बढे पछाडि होइन, शीर्ष नेताहरू नै उपत्यका छोडेर उपत्यका बाहिर पो कार्यक्रममा व्यस्त छन् भन्ने सुनियो। अब सामाजिक सञ्जाल हेर्ने हो भने त भाग्न नदेऊ है, भाग्न नदेऊ, बोर्डर नजिक छ भन्छन्। के हो सर कुरो?
त लखनऊबाट सिधै सिङ्गापुर गएर सतीश लालकै घरमा बस्ने भनेर सबैको लगानी ती छ ती जाने भनेर लाइभ गरे पनि भन्दै थिएँ।
त्यही त, के हो सर यो कुरा?
यहाँबाट जाने जनकपुरतिरको कसैको कार्यक्रम, कसैको पश्चिमतिर कता छ अरे। अब एउटा अर्को त अस्ति नैदेखि तराई गएर बस्या 500 गोटा मान्छे किन्न पाइने, भिड बनाउन पाइने भनेर गएको हो। नानी बाउ दालको थाहा छँदैछ तपाईँलाई, मान्छे किनेर लिएर आएर मान्छे सङ्ख्या देखाउन पाइयो नि त।
ए 500 गोटा।
अब पहाडमा मान्छे छैन होइन, त्यहाँ 500 रुपियाँ गोटाले पाइन्छ। अनि गाडी पनि फेरि 2-3 वटा जिल्लाको मान्छे तान्न पाइन्छ नि त होइन, नजिक नजिक हुन्छ नि त रौतहटहरू यताउति। अनि त्यो भएको हुनाले ऊ तराई झरिया छन्, जहाँ मान्छे धेरै छन् त्यही मान्छे अलिअलि आयो भने पनि यहाँको भन्दा त धेरै ठुलो हुन्छ नि त मास। हो त्यही देखाउनलाई लागि पऱ्यो नानी बाउ दाल।
तपाईँहरूको स्वतन्त्र राष्ट्रिय अभियानको मान्छे भेटेको थिएँ नवीन मैनालीजीलाई,
के भन्थे?
कुराकानी नै भयो, बडो चर्काचर्की कुराकानी भयो। अनि हामीले चुनाव लड्यौँ, कसैले भोट दिएन, एक सिट जित्न सकेन, एमसिसीको त्यत्रो आन्दोलन गऱ्यौँ, 28 पटक हतकडी लाग्यो, कसले हामीलाई चिन्यो भन्दै हुनुहुन्थ्यो। त्यही भएर पो उहाँहरू राजाको पछि लाग्नु भएको रहेछ त होइन तपाईँहरू?
त्यस्तो होइन, हामीलाई म राजापट्टि लाए होइन, म शेरचन्द हल्ल अलि हटाउ हटाउ, अब के गर्नु, अब बलियाले हिर्काइदिनु पर्छ, के गर्नु आफूले नसकेपछि।
जोसुकै आओस्।
भोट माग्न गएको 83 वटा टुङ्ग्याइदिइहाले, मुस्किलले बढाएर 380 भन्नु परेको छ। अब एजेन्डा के बोकेर गए थिए? रिकल सहितको कार्यकारी प्रमुख, सांसदले मन्त्री हुन नपाउने, मन्त्री भएका रिकल गरेर मान्छेलाई तानाशाह हुन्छ 5 वर्षको निम्ति ढुक्कले दियो भने राज्य विरुद्धका काम गरौँ, राज्य द्रोह गरौँ अथवा जनहितकारी काम गरेन भने फिर्ता बोलाउने अधिकार सहितको जनतामा सार्वभौम सत्ता रहन्छ होइन। त्यो त्यसरी बस्ने शासकीय स्वरूप, आर्थिक उपार्जनमा अन्तिम उपभोक्ताले तिरेको कर सोझो राजस्व खातामा जम्मा हुने, अनि त्यो राजस्व खातामा अन्तिम उपभोक्ताले तिरेको करबाट उसको शिक्षा कोष, स्वास्थ्य कोष र उसको सामाजिक सुरक्षामा पैसा राखेर मात्र बाँकीले राज्य सञ्चालन गर्नुपर्ने। यसो गर्दाखेरि शिक्षामा स्वास्थ्य शिक्षा फ्री हुन्छ, स्वास्थ्य निःशुल्क गर्न सकिन्छ, निःशुल्क भएन प्रत्यक्ष रूपमा पैसा पनि भयो, त्यो सेवा दिन सकिन्छ। अनि मान्छे तनावमुक्त हुन्छ, बुढेसकाललाई के खाने भन्नु पर्दैन, तनावमुक्त समाजको सिर्जना हुन्छ भनेर गाउँबठा जाँदाखेरि हावा गोबर चाहिँ यतालाई भोट दिएर यो बोला हो भनेर 380 भोट आयो, 3टा घरको 80वटा बाहिरको।
आफ्नै आफ्नै परिवारले नपत्याउनु पनि डर होइन?
अझ आमाको भोट त मलाई शङ्का लागेको छ,
आमाको फेरि वृद्ध भत्ता।
आमाको भोट एउटा भोट भेटिया छ होइन, त्यहाँ आमाले पहिला हाल्या पार्टीकोमा पनि भोट छ होइन, एउटा पार्टीलाई भोट छ, एउटा मेरोमा नि छाप छ, दुईवटा छाप लगाए भोट छ कि इनभ्यालिड हुने, मेरो वडामा त्यो भोट भेटियो।
ए तपाईँको वडामा?
अनि त्यो भए पछाडि मलाई शङ्का लाग्यो पार्टीमा पनि हाल्नुभयो, छोरालाई पनि छोड्नु मिलेन, दुइटैमा हालिदिनु भयो।
ए आमा पनि पार्टीमै हुनुहुन्छ?
आमाले हो कि भन्ठानेर अनिखेर पहिला लाया पार्टी मामाहरू पार्टी,
ए मामाहरूको पार्टी।
मामाहरूको पार्टी।
अब के होला त? अब आमाहरूले के गर्लान् त? अब राजा होइन, धर्म र देश जोगाउनको लागि राजा राजा भन्ने सबैले भनिसके होइन। अब यो वृद्ध भत्ता पाइन्छ बाबु भनेर तपाईँकै गाउँमा भोट माग्न जाँदाखेरि एकजना 95 वर्षीय बाले म ज्वाइँ स्वाइँ चिन्दिनँ, मैले चिन्ने भनेको एमाले हो, मनमोहन अधिकारी हो, 100 रुपियाँबाट सुरु गरे वृद्ध भत्ता भन्थे।
हाल्ने हो त्यही भनेर ज्वाइँलाई नदिने भने होइन, चिन्दिनँ। आज 4000 आएछ, म ज्वाइँ भनेर ज्वाइँलाई हाल्दिनँ भन्थे होइन ससुराबाले।
ती बाहरूले चाहिँ कसलाई देलान् त भोट भन्ने कुरा हो?
अब बाहरूले अब एमाले उठ्यो भनेदेखि घाम खोज्दै हेर्ला नि, त्यो चुनाव चिन्ह नै नरहने हुन्छ राजा आए पछाडि।
होइन, राजालाई साथ देलान् कि अब एमालेलाई साथ देलान् त?
त्यो गाउँमा बुहारीले त जे आउँछ त्यसलाई साथ दिने हुन् नि।
ए, जे आउँछ त्यही पचाउँछ।
अब त्यही त हो नि, यिनीहरू हिउँद लगाए पछाडि गोलभेडा रोप्छन्, बर्खा लगाए पछाडि धान रोप्छन् खेतमा। हामीलाई थाहा छँदैछ नि
ए
गाउँले गर्नु के। मैले अहिले पटक पनि आज बिहान पनि मेरो गाउँमा गएर तपाईँलाई आजै भनेको छु मैले, जेठमा त्यो जुन भाटामा अहिले गोलभेडालाई थाङ्रो हालेको छ नि, त्यही थाङ्रो फुकाल्ने, त्यही बोटको गोलभेडा झार्ने, भुइँमै झार्नु पऱ्यो नि त, पर्सि झार्नुपर्छ नि त जेठा, त्यही गर्नु भनेर आएछु।
अँ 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 भनेको
अस्ति काउली ट्र्याक्टर लगाएको भिडियो लिएर आएर तपाईँलाई प्रचार गरिदिनुहोस् भनेर दिएँ होइन, काउली ट्र्याक्टर लगाएको होइन, आलुमा साउन्ड उठ्ने भयो, अझ 28 रुपियाँ किलो
हजुर, काट्यो किन? आलु?
आलु।
त्यति सस्तो छ आलु?
अनि के त नि,
यहाँ त फेरि महँगो छ त नि।
यहाँ गयो यहाँ 100 रुपियाँ झार्ने
ए
बजारमा। अनि आलुमा साउ उठ्दैन। अब म घाटा लाग्दैन होला मलाई त, त्यति पैसा त आइहाल्छ नि भन्दै थियो। अनि तिमीहरूको घाटा नलाग्ने उपाय पनि मलाई थाहा छ, कोल्ड स्टोरमा राखे आफ्नै बिउ होइन, त्यो मान्छेलाई घाटा लागेन। हेर्नुहोस् है, आफ्नै बिउ बेचे अब पैसा आउँथ्यो, त्यसको मतलब छैन नि त। बिउ आफ्नै कोल्ड स्टोर भाडा मात्रै लाग्यो भनेर हिसाब राख्छ। ड्याङ उसैले पारेको, आलु उसैले गोडेको, पानी उसैले लगाएको, वस्तुको मल उसकै घरको होइन, लगाएर त्यति गर्यो। अनि त्यसपछि गएर अर्को के, देशी मल दुध बेचिया पैसाले किने
देशी मल अँ
देशी मल होइन, त्यो रासायनिक मल दुध बेचिया पैसाले किने होइन। खेती आफैले गरे, मल बिउ आफ्नै, खेतको भाडा तिर्नु नपर्ने, जग्गा आफ्नै। औषधि जाब हालेलाई त घाटा छैन, औषधि मात्रै हाले त हो नि, त्यसलाई त घाटा छैन होइन।
तर जे होस् तपाईँको गाउँतिरका मान्छेले पनि अलिअलि भए नि कृषि जोगाइदिएका छन् होइन, नत्र भए यहाँ
अनि फेरि सुन्नुहोस् है, त्यति गरे। अब अहिले गोलभेडा तपाईँको अस्ति काउली लाए जति जम्मै ठाउँमा गोलभेडा थाकेर गाड्न थालेका छन् जम्मैले। अस्ति काउली माड्या, आजै चितौना भाउ छैन, 20 रुपियाँ किलोमा काउली गोलभेडा बिक्री भएको छ। यहाँ 20 रुपियाँ किलोमा बिक्री हुनु भनेको 500 रुपियाँ क्रेडमा गोलभेडा बिक्री हुनु, 300 रुपियाँ पैसा किसानका हातमा पुग्नु भनेको त्यो गोलभेडाको लागत उठ्दैन। त्यो मलाई प्रष्ट थाहा छ, लागतै उठ्दैन होइन।
लागत पनि उठ्दैन है
अनि त्यो भाँटा मात्रै 10 रुपियाँ, अहिले 12 रुपियाँ गोटा बाँस किनेर लिएर आएर एउटा बोटलाई 12 रुपियाँ हाल्नु पऱ्यो, 12 रुपियाँ त त्यसको त्यो एउटा बोटमै गयो।
बाँसको बाटो।
अनि बेर्नाको जम्मै हाइब्रिड बेर्नाहरू अहिले बाहिरबाट ल्याउनु पर्छ, त्यो 10 ग्राम 20 ग्राम भएकोलाई प्याकेटको 500-600 रुपियाँ दरले किनेर ल्याउनु पर्छ त्यो।
ए
अनि त्यस पछाडि त्यो बेर्ना तयार गरेर अनि जुट बाँध्नुपर्छ। अहिले जुट किन्ने पैसा छैन भनेर धोक्रा उदाहरण लगाइरहेछन्, मल किने धोक्रा दाव निकाल्ने, त्यसले 5 पटकसम्म बाँध्नुपर्छ।
ए अँ अँ थाक्रो।
अनि बिचबिचमा छिरेर औषधिहरू हाल्ने त्यो थाङ्राको बिचबाट वस्तु पालेको भन्दा कठिन काम गर्नुपर्छ।
अझ
अनि गोलभेडा टिप्नु पर्यो, ती थाङ्राको बिचबाट निकालेर सडकमा ल्याइदिइसकेपछि मात्र बल्ल क्रेट भरिए पछाडि यता आउने हो। यहाँ आए पछाडि यहाँ खाने मान्छे छैन, मोमो खान्थे मान्छेले अब कति लाख गयो अरे विदेश,
तपाईँले भने 30 लाख भनेको क्या अरे?
3 लाखलाई आधीले खाँदैन थिए, आधीले भ्याउँथे भनेदेखि 15 लाख प्लेट मोमो चाहिन्थ्यो दिनमा। 15 लाखवटा कचौरामा गोलभेडा अचार चाहिन्थ्यो। ती खाने नै छैन नि त, गोलभेडा फलेर के काम, ती खाने गए उहाँ दुबई लगाइदिनु भएन गोलभेडा
तपाईँहरूकोतिर त गोलभेडालाई त्यो टनेल पनि नचाहिने क्या है, अचम्म त्यहाँको क्लाइमेट एकदम राम्रो छ गोलभेडा फल्न, काउली फल्न, हर चिजको लागि।
छैन। एउटामा 5 किलोसम्म फलाउँछन् एउटै बोटा, 4 किलो 5 किलोसम्म
एउटै बोटमा है। अनि फेरि तपाईँहरूको सिजनल हुँदो रहेछ, जस्तो यता टनेलमा राख्नेहरूले चाहिँ त्यो झनै झनै एक सिजन दुई सिजन त्यहाँबाट निकाल्छन् होइन, तपाईँकोतिर चाहिँ सिजनल हुँदो रहेछ होइन, सिजनल हुँदो रहेछ।
सिजनल हो।
अर्को कुरा चाहिँ नि जस्तो गोलबेडा फल्छ होइन, अब काउलीको पनि मिल्छ होला ड्राइड गरेर राख्न मिल्ने होइन।
मिल्छ,
अहिले के हुँदो रहेछ भने मेरो भाइले त्यो एक्सपोर्ट इम्पोर्टको काम गर्छ कि यहीँ एकजना भाइले, अनि यो फ्रुट्सहरू चाहिँ क्युबमा काटेर आइस फ्रोजन गरेर चाहिँ तपाईँको फ्रोजन फ्रुट्सहरू पनि ल्याउँदो रहेछन् क्या। फ्रोजन फिस होइन, अब फ्रोजन पिज, फ्रोजन तपाईँको यो स्विट कोर्न रे के के हो, अब यो त नाम पनि म जान्दिनँ, तर यो फ्रुट्सहरू पनि तपाईँको आउँदो रहेछ।
जम्मै आउँछ हाम्रो त्यो काउली चाहिँ
भनेपछि यो काउली पनि फ्रोजन गर्न मिल्थ्यो होला, एउटा कुरा त्यो भयो।
एकदम।
अर्को कुरा गोलबेडाको त तपाईँको क्यान्ड गरेर क्यानमा राखेर अथवा केही गरेर यसलाई चाहिँ तपाईँको भनौँ न अलि त्योभन्दा अलिक महँगोमा बेच्ने कुनै उपाय खोज्दाखेरि त धेरै फल्छ त्यहाँ गोलबेडा।
अरू त्यस्तो हो र भने तपाईँको अहिले 2 किलो 2.5 किलोको काउली हुन्छ। त्यो काउलीलाई ऱ्यापिङ गरेर भित्रको हावा निकालेर कोल्ड स्टोरमा रिजर्भ गऱ्यो भने भ्याकुम गराएर रिजर्भ गराउने हो भनेदेखि 1 देखि 1.5 महिनासम्म जान्छ।
ए भ्याकुम प्याक, भ्याकुम प्याक गरेर त्यो आलु पनि हुन्छ होला त्यसरी।
हेर्नुहोस् है, काउली केराको कोसा पहेँलो केरा हुन्छ नि, तपाईँले घना कालो हुन्छ नि, त्यसलाई टिस्यु पेपरले भिजाएर केराको जुन काटिएको भाग छ नि अगाडिको भेट्नु, त्यो टिस्यु पेपरले बेरेर तपाईँ राखिदिनुहोस्। 2 हप्तासम्म केरा उस्तै बस्छ, उत्तिकै ताजा बस्छ, कालो हुँदैन। हेर्नुहोस् है।
त्यही त अस्ति कसले सामाजिक सञ्जालमा हाल्दै थियो क्या, 12 दिन 15 दिनसम्म त्यो सुपर मार्केटमा भएको केरा कहिले कुहिँदैन, घरमा ल्याउने बित्तिकै 2 दिनमा कालो हुन्छ भनेर हालेको थियो क्या।
हो। अनि यसका प्रक्रियाहरू छन्, त्यो प्रक्रिया जनतालाई दिने हो भनेदेखि त्यो काउली अधिक भएको बेला मान्छेले आफूले त्यसलाई फ्रोजन गर्थ्यो, त्यो राख्थ्यो होइन। टिस्यु पेपरले काउली काट्ने बित्तिकै त्यो पेपर, टिस्यु पेपर छ नि, ट्याप्प टाँसिदिनुहोस्, प्लास्टिकले झ्याप्प ऱ्याप गरिदिनुहोस्, फ्रिजमा लिएर आएर राखिदिनुहोस्। म गाउँबाट अस्तिसम्म म 1 गते आएको घरबाट, 1 गते आउँदाखेरि मैले कति भनेदेखि त्यो एउटा झोलामा 5-7 किलो काउली बोकेर आएको थिएँ। जुन काउली 18 गते हिजो होइन, अस्ति 18 गते म घर गएँ, 22 गते भने 20 गते, 20 गते मैले त्यो काउली एकदम फ्रेस त्यत्तिकै पहिला खाँदाखेरि जस्तो थियो त्यसै गरी खाएको छु। हेर्नुहोस् है, अब त्यहाँ मासमा राख्नलाई त मेरो फेरि जहाँ जम्मा 5 किलो अटाउने होइन, मैले त्यो राख्ने सक्ने कुरो भएन। त्यो नि मैले फ्रीमा लिएर आएर फ्रिजमा राखेँ। फ्रीमा भनेको मलाई घरबाट निस्किने बेला दाजुभाइहरू जब मैले ए काउली लिएर जा, यहाँ काहीँ काहीँ केही छैन, जोत्नै लाग्यो भने पछाडि जोतिया फोटो खिचेर त्यहीँबाट काउली काटेर बलीमा आएको के झोला हालेर आएको। एउटा जम्मा कति थियो र त्यो, एउटा 2800 ग्रामको थियो, एउटा 3400 ग्रामको त थियो नि मेरो।
2 केजी 3 केजी झन् दुइटै,
दुईवटा गर्दाखेरि मलाई 5 किलो आइहाल्यो। 3400 र 2800 ग्रामको झन्डै 6 किलो थियो
झन्डै 6 किलो,
मेरो। त्यो भाटभटेनी झोलामा दुईवटाभन्दा अटाएन,
त्यत्रो ठुलो।
दुईवटा अनि
त्यही त
जम्मा दुईवटा लिएर आएको भाटभटेनी झोलामा 6 किलो थियो काउली।
होइन, यस्तो विषयमा पनि अलिकति विचार विमर्श चाहिँ गर्नुपर्ने हो किसानले। हो नि त, किसानसँग त्यो लगानी।
गर्दैन। मैले अहिले अस्ति काउली फाँडे पछाडि हात जोडेर काका भाइ दाजु यताउति गरेर मैले के भनेको थिएँ भनेदेखि बाँदरले दुःख नि दिएको छ है, सुन्नु सुन्नु म भन्छु,
सुन यो भ्यू टावर, सुन यो भ्यू टावर बनाउने पैसाले कोल्ड स्टोर बनाइदिए भए बरु यो सबै पालिकामा भ्यू टावर जति बनाएको छ नि त्यति कोल्ड स्टोर भएको भए कस्तो हुन्थ्यो होला है देश।
झापामै त्यो ओलीको टोपी नबनाएर त्यसलाई त्यो फ्रोजन गर्ने ठाउँ राख्यो भने झापाको तरकारीले काठमाडौँको इन्डियाबाट लिएर आउने बेला त्यही तरकारीले भ्याउँथ्यो हामीलाई, त्यही टोपी नबनाएर
ए
आधी झापाको सामान अटाउँछ हौ त्यसमा के कुरो गरे।
त्यो 54 अर्ब कहाँ जान्छ कृषि मन्त्रालयको? के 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 कुरामा खर्च हुन्छ?
त्यो त अब एभरेस्ट होटल के hotel Annapurna, hotel Yellow Pagoda, hotel Marriott, hotel Everest, hotel सोल्टीमा बैठक गर्ने हो, डलरमा त पुग्ने हो, अनि सबै इन्टेलेक्चुअल मान्छे जम्मा हुने हो, त्यहाँ खाने कि मगाउने हो होइन, बियर मासु अनिखेर ड्रिङ्क्सको पनि व्यवस्था गरिएको छ भने पछाडि चिबास खोल्ने हो, चट्ट हालेर छ्याट्ट खाने हो चिबास।
चिबास खोलेर किसानको दुःख त्यहाँ
अनि त्यो गर्ने हो। त्यो जम्मै त्यो अमेरिकाबाट आएका पैसा पनि तिनै हुन्, सबै ठाउँको पैसा त्यही हो। पाँच तारे होटलमा बसेर उही हिमालमा हिउँ पल्यो, हिउँ जोगाउन निम्ति माधव नेपालले राज्यको पैसा खर्च गरेर हेलिकप्टर 4वटा खोजेर क्याबिनेटका मन्त्री जति जम्मैलाई राखेर काला पत्थरमा लिएर गएर ओह्रालेर 4वटा माइनोट बुक बोकेर लिएर गएर टक्क माइनोट बुकमा बैठक बस्या, आज बैठक बसियो भनेर हेलिकप्टरमै लिएर गएको तातो चिया सिया ती बनाएर होइन, फ्रोजन मिट सिट जम्मै लिएर गएर के के खानुपर्ने पेटभरि खाएर हेलिकप्टर चढेर काठमाडौँ आएर विश्व कीर्तिमान राखेको ललिता नेपालले, विश्व कीर्तिमान सबैभन्दा उच्च हाइटमा एटिच्युडमा क्याबिनेट बैठक बसेको वर्ल्ड रेकर्ड राखेर आयो।
विश्व कीर्तिमान।
अनि त्यो वर्ल्ड रेकर्डले हिउँ जमेर व्यापक अहिले पलिन नमानेर सेताम्मे छ डाँडो।
सेतो भएको छ र कालै छ त? म त कालै।
त्यही भएर भन्छु नि म, सेताम्मै छ नि। अस्ति पानी हिउँ परेको दिन
अस्ति अलिकति पानी परेर चाहिँ थोरै राहत।
त्यो कसरी हिउँलाई त्यो के सिस्टमले कसरी दल गयो, टेम्परेचर न्यूनीकरण गर्ने उपाय के, यो हाम्रो कृत्रिम उपायहरू के, त्यसलाई चिसो बनाउने, अर्को यहाँ भएका त्यसलाई हाम्रो जमिन तात्नुको कारणहरू के के हुन्, त्यो तपाईँको वन जङ्गल गाई बस्तु यताउति नहुनु नै, त्यो किरा फट्याङ्ग्राहरू यिनीहरू सबै नहुनु नै खत्तम रहेछ। अहिलेको तातो हुनुको कारण मैले मेरो गाउँमा गएपछि हाम्रो गाउँमा पहिला झुल पनि टाङ्ने चलन थिएन र फाइन चलाउने चलन पनि थिएन।
ए
2000 के यो 2065 66 67सम्म 70 72 भुइँचालो आउनुभन्दा अगाडिसम्म हाम्रा घरतिर पङ्खा चलाउने चलन थिएन। हेर्नुहोस्, पङ्खा आउँथ्यो, कसैले पनि घुमाउँदैन थियो। हेर्नुहोस् है, घुमाउनु पर्दैन थियो।
ए पङ्खै घुमाउनु पर्दैन थियो।
अहिले मेरो गाउँमा पर्सि म तपाईँलाई लिएर जान्छु वैशाखा, तपाईँ निदाउने त्यही 2:30 3 बजीतिर त हो नि, डालन सेलाएपछि न निद्रा लाग्ने हो।
नत्र त हुँदैन।
फाइन घुमाएको घुमाइ तातो हावा। हेर्नुहोस् है, कारण के भनेदेखि घर ढलान, सिमेन्ट तातो रन्न रागो, बाटो कालो छ हेरि नसक्नु, रनन्न तातेर पिच पग्लिने गरी तात्या हुन्छ होइन। सबैका घरका ढलान पनि ताते, अनि त्यसपछि गएर पिच पनि तातो, जम्मैका फ्रिजले अनिखेर त्यो फ्रिजमा भित्र चिसो बनाउँदाखेरि बाहिरपट्टि तातो हावा फाल्छ त्यसले, अनि गाडी, अनि यिनीहरूबाट तातो हावा, टेम्परेचर ग्लोबल वार्मिङ बढो नबढेर कहाँ जान्छ?
आना
घटाउने उपाय मैले भने पानी माथिबाट छाउ खसाल, फेरि फेरि बनाएर फोटो खिच्न जाने कि नजाने, म त घटाएर देखाइदिन्छु।
त्यो फिरफिरे बनाउने होइन, त्यो पहिला इँटा भट्टामा चाहिँ फिरफिरे लगाउनु पऱ्यो होइन।
इँटा भट्टी फेरि लगाउने त्यो त अब अर्को सिस्टमले बनाउनु छ,
इँटा भट्टा काठमाडौँ उपत्यकाभित्र यत्रो घना जनसङ्ख्या भएको ठाउँमा इँटा भट्टा निर्वाध रूपमा चलिरहेको छ। अब फिरफिरेले के काम गर्ला र सर? अनि अहिले त भन्नुहुन्थ्यो नि घर ढलान, आना चलान घर ढलान नै त आजकल
त्यो त जम्मै त्यो त नि, हाम्रो त अब आना चलन होइन, हाम्रो त खण्ड चलन पुरै कालियापाटी बेचिदिने 5.5 रोपनीको
खण्ड। हाम्रो काका भन्नुहुन्थ्यो आना चलान घर ढलान भन्नुहुन्थ्यो होइन।
हो।
अनि ल सुन्नु, अब सरकारको तपाईँको प्रवक्ता होइन, क्या प्रवक्ता पृथ्वी सुब्बा गुरुङले के भन्नुभयो भने अरू देशमा भए यसरी होइन परिवर्तन हुँदाखेरि राजालाई जेल हालिन्थ्यो, हामीले त धन्न हालेनौँ भनेर भन्दै हुनुहुन्थ्यो। अब के भएको छ सबै सुन्नु न,
अरू देशमा त्यो आइजिपीको मुख चिब्रो थुच्छु भने पछाडि नि घोटो पारेर लाताले हानेर जेलभित्र तन्काइन्थ्यो, यहाँ त केही पनि गरिएन नि त।
त्यही त। अब के हो सर कुरा, अब हिजो दुर्गा प्रसाईको सुनिहाल्नुभयो होइन, उहाँले स्ट्याटस लेख्नु भएको छ राजालाई नजरबन्द गर्ने सक्ने रे होइन, दुर्गा प्रसाईलाई फेरि समात्न सक्ने रे। अब यो राजाको जनलहर बढ्दै गएको देखेर चाहिँ सरकार आत्तिएको छ भन्ने कुरा पो सुन्छु।
एकदम कम्बोडियाको पैसा लिएर आएर आइजिपीहरूले प्रहरीका प्रमुखहरूले माने भने त्यताको कमाइ तिमीहरूलाई नै बाँडौँला, हामीलाई जोगाइदियो भन्नेसम्म प्रस्ताव राखिसके यिनीहरूले।
तपाईँले कम्बोडियाको पैसा ल्याएर साँच्चै भन्ने नि फेरि
अनि के त नि,
ए
यिनले पैसा लिएर गएको बाहिरको, तपाईँको यहाँ त आम जनता नभएर यिनलाई त अमेरिकाबाट अस्ति नै यो व्यवस्था जानी गरी कलर रिभोल्युसन हो भनेर होस् भनेर ट्रम्पले is fraud, पैसा नि रोकिदिया, is corrupt भनिदिए।
बाहिर गएको
यति भए पछाडि जनता छोराहरू सडकमा पहिला जस्तै गरी माओवादीले नेपाल बन्द आह्वान गरे पछाडि बिहान राति उठेर गाडी जलाएपछि गरेर जलाउँछ नेपालीले भनेर भनिदिए, जनता बाहिर निस्केनन्। अनि त्यसो भने पछाडि यो कुरो बुझ्या खड्ग प्रसाद गिरीज्यूले, त्यो बुझिसके पछाडि उहाँ चुपो लाएर होला कि भनेर डरले बस्या। हिजो आए पछाडि के भन्दै हुनुहुन्थ्यो थाहा छ? खुट्टी देख्दै चाल पाइ राजावादीको। उनलाई थाहा थियो कि 7 गते आन्दोलन हुन्छ, उनी थर्क मान्थे, रातभरि निद्रा लागेको थिएन। जनता छोरा ननिस्किया हुनाले अनि जनता छोरालाई राजावादीहरूका खुट्टी देख्दै चाल पाइ भनेको कारण त्यही हो।
ए जनता ननिस्केर अनि जनता त निस्क्यो त अस्ति देख्नु पनि त्यत्रो माइती गरेको सर लक के अरे यो दरबारमार्गको सर लक्कै घेरे।
जनता जस्तो हिजो तपाईँको हिजो सदना गोकुल बास्कोटाले भने सुन्नु भएन होइन? एकचोटि गइसक्यो कसरी आउँछ रे
त्यही त। अब प्रचुर
भने होइन। सुन्नुहोस्, अब म गोकुल बास्कोटालाई पनि जवाब दिन्छु यसको।
हान्दिया हो हान्दिया हो, तिम्रा बाउ खाइदिया छ भनेर भने 70 करोडको आरोप लाग्यो। काङ्ग्रेसले भोट हालिदियो, गोकुललाई पठाइदियो चुनाव सदना, बिग्रेमा जान्छ, जाने चाहिँ आउँदैन, आफैलाई हेरेर भइहाल्यो नि। राजा आउनु कुन चाहिँ ठुलो कुरो हो? भ्रष्टाचारीको नाम आरोप लागेर सत्ताच्युत भएको मान्छे काभ्रे गएर काङ्ग्रेसको भोट, जसले भ्रष्टाचारी भनेर बढी आरोप लगायो त्यसैको भोट शुद्ध बटुलेर 45,500 लिएर अहिले सदना आउँदैन। भागिया छ भने गोकुलको भागिया थियो, कसैको बाउले सकेन, मै हो घरको हराउन, मेरो सय आएन।
होइन, अब यहाँ के भन्छ, काट्या बाख्राले त एकछिनसम्म पुच्छर हल्लाउँछ भन्दै थियो, कसले बाबुराम भट्टराई कसले भनेर लेख्दै थियो क्या। के हो सर यो मान्छेहरू?
यो त एकदम अब रिजिम चेन्जको घडी आयो। यसका यी शेरचन्द ओलीलाई अहिले त यो कारण त यस्तो छ नि त, मैले आज यताउति दुई चार ठाउँ यसो गएर बुझेँ होइन, बुझेँ भनेको म गएर आइयो नि त घुम्न गयो, अब चिया पसलतिर यताउति गफ गर्ने ठाउँ गयो नि। आम पब्लिकमा के परेछ भनेदेखि राजा आउनु ठुलो कुरो होइन, यसलाई धपाउनु पऱ्यो रे क्या।
त्यही त, अधिकांश चाहिँ
अनि यो धपाउन निम्ति अब अरूलाई अब टेरेन मान्छेले आउँछन्, राजा धपाउँछन् यिनलाई। यी धपाउन निम्ति भोलि हेर्नु न पर्सि तपाईँले आइतबार यिनीहरूको सातो पुत्लो खान्छन्। अब जनताले आइतबारै खान्छन्।
आइतबारै
यिनीहरूले त्यहाँ माथितिर एयरपोर्ट मलाई नजाने गरी बिहानैदेखि त्यहाँ कति मान्छे तेर्सो पारेर राख्छन् थाहा छैन। हामी जम्मा 7 जना मान्छे गएको त गाडीको सिसा फोरेर हामीलाई झिकेर लिएर हिँडे एयरपोर्टमा।
ए एयरपोर्टमा
फतिमा जेठ सुमार आउँदा दिन प्रहरीले फर्स्ट टाइम आन्दोलनकारीको गाडी फुटाएर आन्दोलनकारीलाई जेलमा लगे फर्स्ट टाइम।
हो।
हामीले इन्टरनेसनल रेकर्ड, आन्दोलनकारीले गाडी फुटाउँथ्यो, प्रहरीले गाडी फुटाएको सिसा
तर कुरो चाहिँ के रहेछ भने नि, अब राजा आए पनि नआए पनि, राजा आए पनि फेरि यी दलहरू चाहिँ मिलेर जानुपर्ने रहेछ। राजाकै पक्षधरहरू नवीन समझदारी नवीन समझदारी भन्दैछन् होइन। राजाको पनि भित्री मनाशय चाहिँ दलहरूलाई चिडियाएर होइन, दलहरूलाई सम्झाएर सँगै, त्यही त सम्झाएर है सँगै लिएर जाने चाहिँ उहाँको मनाशय छ होइन।
बिना रक्तपात प्रवेश गर्ने भन्ने हो छ।
सबै राजी भए पछाडि नै उहाँ आउने कुरा छ
त्यो होइन, ती सबै राजी भएर आए पनि यी बाँकी रहँदैन, यी पाजी हुन्छन्।
होइन। कहाँ अब चलाउने त यिनीहरूले हो नि, अनि कसले चलाउँछ? अनि काङ्ग्रेस र एमाले नरहेकन कसले चलाउँछ?
कसरी चलाउने? हैट, यिनीहरूका जम्मा हामी त्यो अर्को पक्षबाट राजाको तर्फबाट आधी, यिनीहरूबाट आधी भनेर राखियो भने नि त्यो मिलीभगत हुँदाखेरि यो आधीले त आधी के 25% आधी भने नि यिनको यतिकै थर्कमान त्यहीँबाट भोलिपल्ट बिहानदेखि भान थालिहाल्छन् नि।
काङ्ग्रेस र एमाले
के कुरो गरे? रासोपाले 21 सिट नल्याएको र तपाईँको ले क्यामेरा नकिने हो भने नि यिनीहरूको भ्रष्टाचारको अहिलेसम्म कसले पनि थाहा पाउँदैन थियो।
मैले त किना क्यामेरा होइन, यो गिफ्टमा आएको हो यो त।
गिफ्ट नआए तपाईँ गिफ्टलाई आइदिएर त हामी जस्तालाई बोलाउनु भयो, भएको कुरा भन्न थाले, गाउँले छोराले सुन्न थाले। त्यसपछि रासोपाले 21 सिट ल्यायो, भ्रष्टाचार अनुकूल वातावरण बनेन, सहकारी डुबे, यिनका पोल खुले। नत्र त जसले पोल खोल्छ उसको मुख थुन्ने यिनीहरूको खर्च छँदै थियो। हाम्रा मुख थुन्नलाई कहाँ जानु कहाँ जानु? उही मैले गाउँमा चुनाव उठाएर बालेनले काठमाडौँमा उठाएर बालेनलाई भोट हाल्छु भनेर कसैले चिया पसलमा भनौँ भने को मान्छे कहाँ बस्छ घर कहाँ थाहा पाएन, भान्न पाएन। मेरो गाउँमा गए पछाडि ए मलाई त बोधराज खुब मनपर्छ, त्यसलाई भोट हाल्छु भनेपछि बेलुका फलानले यसो भनिन्छ भन्ने, त्यो टेढी हो है त्यसलाई सोधाउनु पर्छ भन्ने, त्यसलाई हालेर के पाउँछस्, तँलाई के चाहियो, खर्च चाहियो कि घर कहाँ को जम्मै थाहा छ त गाउँमा।
घरै पुग्यो। ए
पैसा छोडिदिए खेतालो छँदैछ, रात पर्ने बित्तिकै भित्र छिरिहाल्छ अनि खेतालो
खेतालो पैसा बुझाउनु।
चिनिहाल्यो को को भाडी। मैले त्यही भएर दोस्रो पटक गाउँ छिरेर भोट माग्दिनँ भने होइन त तपाईँले, किनभने मान्छे चिनाइदियो मलाई भोट हाल्छु भनौँ भनेदेखि उसले चिनो भाडियो को थाहा पाइहाल्यो।
तर दलको विकल्प छैन होइन। अब आए पनि चलाउने यही यिनीहरूले नै हो। अब यो चैते राजावादीहरूले चाहिँ पाउने केही पनि होइन भन्छन्। अब फेरि चैतेहरू कस्ता रहेछन् भने यहाँ गणतन्त्रवादीहरू यो देशमा नबसे हुन्छ, राजा नमान्नेहरू नबसे हुन्छ भन्दो रहेछन् फेरि।
यो देशमा एउटा कुरो के छ भने नि, गर्मी सकिएर जाडो लागे पछाडि हाम्रो भैरवको वाहन गर्भवती हुन्छ।
हो र?
नेपाल कार्तिकमा आउने होइन,
अरू बेला हुँदैन, कार्तिकमै मात्रै हो।
अनि 3 महिना हुन्छ, भदौ असोज लागे पछाडि न हो, उसको व्यवहारिको समय त्यो त हो नि होइन।
ए
त्यो त्यो। अनि आन्दोलनकारीहरूको जहिले पनि जाडो सिद्धिएर घाम तात्न थाले पछाडि, सडक तात्न थालेपछि तात्छ। 46 सालको चैते हो, कहिले त चैत 26 गते आएको होइन
चैतमै हो। हो त, मेरो त्यही 46 सालको चैत 26 गते जन्मियो त नि भाइ, त्यही त्यसको नामै आन्दोलनकारी थियो।
हो। अनि वैशाख 11 गतेसम्म लम्ब्याएको हो नि त राजा ज्ञानेन्द्रले 63को चैते हो। वैशाख 11सम्म लम्ब्याएको होइन, चैतै हो, परिवर्तन चैतै हो।
ए भनेपछि चैतमै दुईवटा आन्दोलन। ए
हेर्नुहोस् है।
अँ
अनि त्यसपछि गएर पहिलाको चाहिँ यिनीहरूको असोजमा परेको थियो 7 साले मात्रै होइन। अनि हाइज्याक गरे हुनाले चिसा कठ्याङ्ग्रिया बेला गरे हो। यो 46 साल लाए पछाडि चैतैमा हो। अबको रिजम पनि अब आन्दोलन लिएर फर्किँदा दिनसम्म चैतै हो।
भनेपछि 46 साल
यो चैतमय ठाउँ हो। चैत आए पछाडि यहाँ केही न केही परिवर्तन हुन्छ, समयले साथ दिएछ।
ढुक्क हुनुहुन्छ। अनि पर्सि 25 गते नै चाहिँ एयरपोर्टबाट नारायण लाने पनि कुरो गर्दै थिए, फेरि दुर्गा प्रसादले होइन भन्नु।
त्यो त जम्मै भन्छन् नि, कोही डोराएर लिएर जाने, कोही नारायणटी लिएर जाने, कोही आज भ्याइएन शीतल नभएस राख्ने। अब यो आन्दोलनै गर्ने मान्छेहरूको चाहिँ जम्मै कुरा नगर्नु।
अँ
आज राजालाई लिएर आएर बाजागाजासहित नारायणी प्रवेश गराइँदैछ भनेर अहिले दिनदेखि जम्मैले बोले, युट्युबबाट भाइरल भयो, पाटनका नेवारहरूले सुनेछन्। माइतीघर मण्डलामा आए, त्यतिखेर म ब्यानर ओढेर बस्थेँ त्यहाँ, 500 हजारको नोट हटाउँ, सिङ्गल खाता बनाउँ भनेर। अनि बस्दाखेरि सबै आएका, आज त राजा ल्याउने रे, बाजागाजा सहितै ल्याउँछन् रे, आन्दोलनबाट जनताले ल्याउने रे भनेर उनीहरू आएका रहेछन्। जुलुस हिँडो बानेश्वरतिर, यहाँ राजा बस्छ उहाँ नागार्जुनमा, हिँडे चाहिँ कता भन्थे कि। अनि यस्ता बोल्ने मान्छेहरूको चाहिँ बकम्पसे हुन्। तर एउटा कुरो के भनेदेखि शेरचन्द्र ओलीको अकर्मण्यताका कारण राजालाई गद्दी पुनरागमनको वातावरण बन्यो। जनताबाट वैकल्पिक ठाउँ पाएनन्। यिनीहरूलाई फेरबदल गर्दै गर्दै एउटा रासोपा अलिकता निस्किया थियो। यिनीहरू केही समय रासोपालाई यिनीहरूले यही भित्र त्यही प्रचण्डले भने जस्तो यही हाम्रो बारीको फुल भनेर बालेन हर्क गोपीहरूलाई नपेलेर अनि रविहरूलाई सँगै अगाडि लिएर गएको थियो भने 84सम्म भनेर जनता छोरोले कुर्थ्यो।
ए अब नकुट्ने भयो।
अब रासोपालाई मेटियामेट गराउने गरी जम्मैतिरबाट रविका मुखा बिर्को लगाइहाले। अब रवि चाहने मान्छेहरू पनि बाहिरियो। अनि त्यस पछाडि गएर ओली जति पछि त्यति गनाउने होइन। त्यो भएको हुनाले अहिले सबै मान्छेहरू यिनीहरू हटाउनका निम्ति राजाको पक्षमा वातावरण बन्यो।
तर गणतन्त्र
फेरि म एउटा कुरा भन्छु, ओलीले राजीनामा दियो भने नि, त्यो राजीनामा दियो भने नि फेरि यो आन्दोलन सेलाउँछ है।
ओलीले राजीनामा दिए
अनि तपाईँले एक हप्ता एक दिन मासु खाए पछाडि मुख चिलाउँदैन नि त्यो अर्को हप्तासम्म,
एक वर्ष त हानिन्छ होइन।
अर्को हप्तासम्म थानिन्छ नि। अब देउबा आउँछ, 2-4 दिन हेर्नु परिहाल्यो, अर्को 100 दिन हिँडिहाल्छ, अनि फेरि देउबामा यस्तो वातावरण बन्दैन। ओलीलाई वैशाखसम्म टिकाउन सकियो र यो माहौल अगाडि बढायो भनेदेखि चाहिँ रिजिम चेन्ज ग्यारेन्टी। ओलीलाई सत्ताबाट बाहिर निकाल्नु हुँदैन, पदास्त्रले सिद्ध्याउनुपर्छ भने यति मैले पहिल्यैदेखि पदास्त्रमै राखेर गर्नुपर्छ
तर ओलीले नै एक ठाउँ ओलीले नै गणतन्त्र सिद्ध्याइदेलान् जस्तो पो छ त। हेर्नुहोस् न, अब उहाँ सुध्रेलान् भनेको अब आज कता बाहिर सुर्खेततिर भ्रमणमा गएको, त्यहाँ पनि टाटा टुटुट पारेर तपाईँको जनताले विरोधै गरेछन्।
हो नि।
अब स्टेडियममा देखिहाल्नु भयो त्यहाँ के भयो। अब बालेनलाई ऊ फेरि तपाईँको सरोज गुरागाईलाई चाहिँ फेरि हाजिर गराउनको लागि उनीहरूले पत्रै पठाए। कुलमानलाई 0 अङ्क रे, लोड सेडिङ भारतले हटाइदिएको रे, अनि नाफा देखाएर अपराध गरेको रे।
भारतले हटायो।
भनेपछि अब हेर्नुहोस् न, अध्यादेश सुई पास गरेको।
अब यहाँ सुन्नुहोस्, अनि अर्को पनि थप्नु न, अर्को पनि थप्नु न। 2044 सालमा जेलबाट निस्किने बित्तिकै गाडी चलाउनु बिर्सेँ कि भनेर साँचो घुसारेर 27 किलोमिटरको चक्रपथ 26 मिनटमा पार गरे अरे। यहाँ सुन्नु, म तपाईँलाई, मलाई यति हाँस उठ्या, राति 4 बजे र 4:30 बजे मेरो साइलो हजुरबुवा बितेको दिन साइलो हजुरबुवाको छोरो माइलो काकालाई यहाँबाट घर लिएर जान पर्ने, 150 सिसीको मोटरसाइकल इमर्जेन्सी बालेर, इमर्जेन्सी बालेर कोटेश्वरबाट दाबेको बाइक बनेपा पुग्दा 27 मिनट लागेछ, जम्मा 20 किलोमिटर बाटो रास्ता खाली।
150 को जोस भएको मान्छेले चलाएको मैले बाइक है, बनेपा 20 किलोमिटर त हो नि
कोटेश्वरबाट बनेपा 27, त्यस्तै हो लाग्छ, त्यस्तो लाग्छ मलाई।
होइन,
20 मिनट लाग्छ घर पुग्न।
20 मिनट तपाईँलाई नलिन चोकलाई 20 मिनट लाग्छ होइन, बनेपा म 27 मिनटमा पुगेको हो।
ठिकै हो,
भनेपछि अब जम्मा 20 किलोमिटरमा म इमर्जेन्सी कुद्दाखेरि बाइक लिएर अहिलेका बाटा 20 किलोमिटरलाई 27 मिनट, 44 सालको चक्रपथमा त्यो बेलाको गाडी कसले दिएको साँचो निक्लेर हातै नबसिकन 14 वर्ष जेलबाट बाहिर निस्किनु बित्तिकै भ्याटै स्टार्ट गरेर 27 किलोमिटरको चक्रपथ 26 मिनटमा बल्खुबाट सिधै चक्रपथ भने त नारायण गोपाल चोक त्यहाँ चाहिँ पुग्या भए म राति हो भने मान्छु,
त्यो चाहिँ हो, त्यही होला।
घुमिन्छ चक्रपथ होइन भने त्यही नारायण गोपाल चक्रपथ घुम्या हो 27 मिनट।
खाली बाटो हो भने त घुमिन्छ, किनभने तपाईँको हाम्रो जस्तो त्यो टर्निङ थियो नि त हाम्रो पहिला त सानो सानो टर्निङहरू थियो साँगामा होइन, अनि यता जाँदा पनि अलिक टर्निङहरू थियो नि त। अहिले यो रिङ रोडमा त टर्निङ थिएन।
कस्तो टर्निङ थिएन नि, बाटो सधैँ थियो। अनि त्यसरी 70को स्पिड हान्न पाइन्छ, 60को स्पिड हान्दाखेरि 70को स्पिड हान्नुपर्छ हो।
खै त्यति बेला त म केटाकेटी नै थिएँ, 44 सालमा त जन्मिसकेको थिएँ।
जन्मेकै थिएन नि 44 सालमा, कहिले जन्मिसक्यो हो 44 सालमा? म 50-51मा बाहिर निक्लिँदाखेरिको त बाटो चक्रपथको बाटो मलाई थाहा छैन।
हामी ठुलो हुन्जेलसम्म सानै थियो नि।
कलङ्की र त्यहाँ यताउति पुणेलाई नै हुन्थ्यो गाडी त कस्तो कुरो गरे।
तर जे होस् एक थान केपी ओलीले नै सिध्याइदिने भयो क्या गणतन्त्र होइन।
अनि त्यही भएर केपी ओली उपयुक्त पात्र हुन्। त्यही भएर त मैले तपाईँलाई संविधानको धारा लिएर आएर ओलीलाई नै शपथ खुवाउनुपर्छ भने नि त मैले, मलाई त चाहिए त्यो थियो नि त
तर त्यत्रो पपुलर भएको मान्छे है, हिजो भनौँ न हामी समेत मोटरसाइकल बोकमा चढेर होइन ओलीको पक्षमा नारा लगाउँदै हिँडे क्या 72 सालमा।
हो नि।
अलिकति
500 रुपियाँको तेल किनेर ब्ल्याकमा, अर्काले हाल्दै होइन, आफूले पनि 500 ब्ल्याकमा, त्यो पनि ओलीले कहाँबाट थानको डिपोबाट ओलीका कार्यकर्ताले झिक्या तेल।
आफैले फेरि अर्काले हाल्दा तेलमा होइन, फेरि आफैले हो नि होइन। त्यति बेला के लाग्यो भने नि, मैले अस्ति पनि भने, घर घरमा ग्यासको पाइप पुर्याउँछु, पानी जहाज ल्याउँछु, नेपालको झन्डा सरर गरेर कुस्मामा रेलको स्टेसन बनाउँछु भने होइन। हामीलाई त्यो आउँदैन भने त थाहा थियो, तर पनि सपना देखाउने ठुलो कुरा हो होइन। एटलिस्ट यतिको सपना देखाउने त अरू नेता छैनन् भन्ने लाग्यो।
होइन एकदम त्यो चाहिँ गलत होइन है।
तर सुन्नु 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 न, तर त्यो ठाउँमा उनले गरिदिए के भन्दाखेरि 2/3 म्यान्डेट पाएर पनि भ्यू टावर मात्रै बनाइदिए क्या।
फेरि म ओलीको
समस्या त्यहाँ हो क्या।
हो, मैले तपाईँलाई भनेको ओलीले ग्यासको पाइप लिएर जान्छु भनेर बागबजारमा ग्यासको पाइप लान्छु नभनेर अब बनेका नयाँ प्लानिङमा बाटो राख्दाखेरि ग्यासको पाइप ढल दुईतिर होइन, टेलिफोनको अन्डरलाइन, विद्युतीय अन्डरलाइन हुने गरी मात्रै प्लटिङ गर्न पाइनेछ भनेर दिव्या कोलोनी, यो कहाँ कमेरेटार कोलोनी, यो के त्यो ऊ छ नि कमेरेटारको प्लानिङ होइन, पेप्सीको माथिल्लो प्लानिङ, अहिलेको ऊ नयाँ गर्ने ठाउँमा यसरी गर्नुपर्छ भनिदिया थियो भने, जस्तो राज्यले 20 फिट बाटो नराखिकन प्लटिङ गर्न पाइँदैन भनिदियो, 15% जग्गा खुल्ला क्षेत्र नराखिकन होइन, खुल्ला पर्सेन्ट 5% खुल्ला जग्गा क्षेत्र नराखिकन र 20% 20 मिटरको 20 फिटको बाटो नराखिकन प्लटिङ गर्न पाइँदैन, 6 मिटरको बाटो चाहिन्छ भन्यो नि। पहिला बागबजारमा 3 फुटे बाटो भए हुन्थ्यो, पछि 10 फिट गतिको बाटो राख्न नपाउने भने 10 फिटा प्लटिङ भयो, 13 फिट गतिको पाइँदैन भनियो, भक्तपुरसम्म पुग्दा 13 फिटा भयो, त्यहाँबाट परतिर जाँदा 20 फिटे भयो। अहिले जति परको प्लटिङमा गयो त्यति राम्रो छ नि त भने। त्यसै गरी 33 फिटको एक्सेस राख्नु, 200 रोपनी घटीमा प्लटिङ गर्नु नपाउने, त्यहाँ ग्यासको बिजुलीको यिनीहरूको सबै अन्डरग्राउन्ड गर्नुपर्ने भने भए मूल्य अभिवृद्धि हुन्थ्यो होला, कम्पनी खुलेर प्लटिङ हुन्थ्यो होला नि। तर यी सबै कुराहरू बनेर पूर्वाधार तयार हुन्थ्यो नि। त्यो निर्णय गरिदिया भएदेखि त ओलीले जम्मैका घरमा ग्यास लगिदिनु पर्दैन थियो, समय लान्थ्यो। जम्मैका घरमा लगिदिन्छु भने बागबजारमा खानेपानी त्यहीँबाट, अन्डरग्राउन्ड बिजुली त्यहीँबाट, खानेपानी तथा ढल निकास आयोजना एकै ठाउँ, खानेपानी वितरण तथा ढल निकास आयोजना त्यहाँ राखेर अनि त्यहीँ बिजुलीको पोल, त्यहीँ के अरे एन्टिफाइबर अनि त्यहीँबाट ग्यासको पाइप, अनि त्यहीँ एउटा फुटोकै भत्काउँदाखेरि 7वटा बिग्रिने। अनि यस्ता अभिव्यक्ति दिएपछि जनताले पत्याउँछ? अस्ति बोल्दाखेरि जनतालाई कहिले हे 5000 मिटर माथिबाट ख्वात खस्या, चिलको ढाडमाथि परे हुनाले चिल तल आउँदाखेरि चिलले ठ्याक्क तल राखिदियो, मलाई केही भएन जुरुको उठेर हिँडेँ भनेर गफ दिएपछि अनि मान्छेलाई रिस उठ्दैन?
कहिले त्यसो भनेर?
अनि 5000 माथिबाट हेलिकप्टरबाट खस्दाखेरि नि बाँच्या मान्छे म भने होइन, अब नत्र कसरी बाँच्छ त मान्छे?
अनि चिलको माथि कहाँ खस्नु त? खोलामा खस्यो अरे, अनि पौडी पौडी इन्डिया पुग्यो भने नि त।
यो त ऊ कोसीमा खस्यो, उहाँ महाकालीबाट होइन निस्क्या भने होइन।
अँ के
हेमन्त सेनाले त्यसो भन्दै थिए, फुत त महाकालीबाट माथि निस्क्यो भने गफ नदिए हुन्छ भनेर।
हो र?
एउटा चाहिने कुरो हास्यास्पद कुराहरू कहाँबाट किन गर्यो? ल हिजो त्यो उदाहरण किन दिनुपर्ने जरुरत थियो 27 मिनट भनेर चलाएँ मजाले, मैले चक्रपथ घुमाएँ भने अबदेखि कुन थियो?
त्यही
तपाईँले देखाएको थिएन, मैले देखाएको थिएन, भएको कुरो हो कि नभएको कुरो हो, घुमाएको थियो र नि त भन्न पाइहालिन्थ्यो नि। अहिले धर्मनाथ ढकाललाई काट्ने बेला न तपाईँले देखा न मैले देखा, बन्जारले हाने होइन भनेर प्याच भन्छौँ त हामी।
त्यहाँ होइन, तर केपी ओली कुखुरो त काट्न डराउँथे अरे आरके मैनालले भने।
पायो नि ठाउँ मान्छेले। आरकेले भन्छन् अब ती पनि त उनी त हो नि, त्यो समूहकै सदस्य हो। सिपी, आरके, ओली, मोहन विक्रम,
मोहन विक्रम होइन,
को त मोहनचन्द्र, मोहन विक्रम होइन मोहनचन्द्र, ग्याङ त्यही होइन।
मोहन चन्द्र अधिकारी। ल यस्तै छ सर, thank you very much.
अब जम्मै त्यो छ। अब राजाजी आउने भयो, यो चाहिँ भाग्ने भए होइन, होइन आउने भए 60%
यो फेरि नचाहिँदो गफ चाहिँ नदिनु फेरि यी भाग्ने भयो भन्ने चाहिँ नदिनुहोस्। होइन, राजा आए पनि यी भाग्दैनन् सर, यिनीहरूले राजा पनि भागेका थिएनन् होइन, यिनीहरूले चलाउने हुन्।
भाग्छन्, भाग्छन्। हेर्नुहोस् है, म तपाईँलाई के भन्छु भने नि, राजा सानो तरिकाले फर्किँदैन। यहाँ सुन्नुहोस् है, राजा फर्किनलाई सडकमा मान्छेको भिड नभएसम्म राजा फर्किँदैन। राजा जनमत सङ्ग्रहबाट आउने होइन, राजालाई मान्ने दलले दुई तिहाई ल्याउनेवाला छैन। हेर्नुहोस् है, यो संविधान अन्तर्गतबाट आउने ठाउँ छैन, आउनेलाई त्यो वातावरण अझै पुगेको छैन। कि त राजा मान्नेहरूको बहुमत हुनुपर्छ, कि त दुई तिहाईले यिनीहरूले सरकारले स्वीकारेर राजा ल्याउनुपर्छ, कि राजालाई जनताले उग्र आन्दोलन गरेर गद्दीमा बसाउनुपर्छ राजालाई, कि तपाईँको विदेशीले ल्याएर राखिदिनुपर्छ। विदेशीले ल्याइदिनु र जनताले आन्दोलन गरेर राजा आउने कन्डिसन भयो भनेदेखि लेखेर राख्नुहोस्, भिड जम्मा भएको 48 घन्टाभित्र यहाँ कतिवटा नेता हराउँछन् भन्ने कुरो तपाईँले थाहा पाउनुहुन्न। ती नेता हराइसके पछाडि छ नि 4जना भाग्यो भने सहकारीको हालत हुन्छ। सहकारी त 32वटा पो समस्या आएको त, अनि ऋण खाएको नतिर्ने, बचत भएको लिन आउने, जम्मैले ढोका लाउनु परेन, यी भागिहाल्छन् नि।
अनि त्यो केपी बा I love you, केपी बा I love you भन्नेहरू कहाँ जान्छन् त?
ती कहाँ जानु नि यिनीहरू? म त कस्तो बुद्धि रहेछ मेरो, मैले त भगवानै भन्दा नि कुकुरै रहेछ नि भनेर झन् ठुलो स्वरले गाली गर्दै हाम्रै ग्याङमा आउँछ।
ल thank you very much sir.
हस् त, नमस्कार।